सम्पूर्णमा नमस्कारम। आज भने यहाँहरूलाई मैले एउटा सानो जानकारी दिन आएको छु। जसले रेकी लिनुभएको छ, यहाँहरूले छुटाउनु भएको, सिक्नु भएको छैन भने उद्रिका यन्त्रले सिल गर्नुपर्ने हुन्छ। त्यसको लागि उद्रिका यन्त्र तपाईँलाई थाहा छैन भने हेरिहाल्नुहोस् त, स्क्रिनमा मैले देखाएको छु। अब सिल गर्नको लागि यहाँले देब्रे साइडबाट दाहिने साइडतिर यसरी एउटा दर्शक कोरिन्छ अनि आज्ञा चक्रबाट मणिपुर चक्रमा एउटा दर्शक कोरिन्छ। त्यसपछि यसलाई उद्रिका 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 भनेर यसरी सिल गर्छौँ अनि सिल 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 भनेर तीनचोटि हामीले सिल गऱ्यौँ भने यो हाम्रो प्रोटेक्सनको काम गर्छ। अतः यसरी प्रोटेक्सन गऱ्यौँ भने हाम्रो पोजिटिभ एनर्जी बाहिर जान पाउँदैन र बाहिरको नेगेटिभ एनर्जीले हामीलाई अट्याक गर्न पाउँदैन। यसले हाम्रो पर्सनल सिल मात्रै होइन, हामीले घरको ढोकामा पनि लेफ्ट साइडबाट यसरी लाइन कोरेर, तर यसरी कोरेर उद्रिका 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 सिल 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 भन्यौँ भने, यसरी हामीले गऱ्यौँ भने त्यो ढोकाबाट पनि नेगेटिभ एनर्जी भित्र आउन पाउँदैन, झ्यालबाट, ढोकाबाट। अथवा हामी जस्तै प्लान्ट, इन्डोर प्लान्टहरू छ, इन्डोर प्लान्टहरूलाई चाहिँ हामी कहिलेकाहीँ घर बाहिर जानुपर्छ, 2-3 दिनको ग्याप हुनसक्छ। त्यो 2-3 दिनमा फर्केर आउँदाखेरि चाहिँ राम्रोसँग हावा पास नभएर इन्डोर प्लान्टहरू सुक्न सक्ने सम्भावना पनि हुन्छ। यस्तो बेलामा पनि यहाँहरूले उद्रिका सिम्बललाई प्लान्टमा पनि यसरी लेफ्ट साइडबाट दर्शक कोर्ने, साइडबाट उद्रिका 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 भनेर प्रोटेक्सन गरेर जानुभयो भने यो प्लान्ट पनि प्रोटेक्सन हुन्छ र हामीले हरेक चिजलाई प्रोटेक्सन गर्न सकिन्छ। कोही बालबच्चाहरू खेल्न जानुहुन्छ, खेल्न जाँदाखेरि चोटपटक नलागोस्, झैझगडा नगरोस् भनेर यदि चाहनुहुन्छ भने पनि बालबच्चाको लागि पनि उद्रिकाले सिल गरेर पठाइदिनु भने त्यो बच्चा झगडा गरिरहेको हुँदैन, राम्रोसँग खेलेर
सकुशल घर फर्किन सक्नुहुन्छ। यहाँहरू सबैको जय होस्, जय रेकी।